काठमाडौँ जिल्ला अदालत बाहिरबाट यस्तो अवस्था छ। अब भित्रबाट गएर एकचोटि हेरौँ भित्र के छ। यस्तो छ बाहिरको अवस्था काठमाडौँ जिल्ला अदालतको। अनि सबै काठमाडौँ जिल्ला अदालतमा काम गर्ने सबै कर्मचारीहरू आउनु भएको छ र फाइलहरू सबै बचाउन कोसिस गरिराख्नु भएको छ। ल हेर्नुहोस्, काठमाडौँ जिल्ला अदालतको अवस्था यस्तो छ। काठमाडौँ जिल्ला अदालतको अवस्था यस्तो छ।
हामी आगोमा हालिदिन्छ, हामी त हामी गर्न सक्दैनौँ भन्नुभयो। त्यति बेला त यो मात्रै बलेको थियो, हाम्रो एउटा माथि इजलासमा एउटा छ नि, त्यो बेन्च मात्रै बलेको थियो, अरू सबै ठिक थियो। बेलुका 6 बजीसम्म।
काठमाडौँ जिल्ला अदालतको अवस्था यहाँ मुद्दा दर्ता गरे।
यहाँको मिसिल अलिअलि भनेको यहीँ
माथि पनि छैन है, माथि पनि सबै सखाफै पारेछ। सायद कहिले
यहाँबाट गएको छैन।
यस्तो छ मेलमिलाप शाखा। त्यो कस्तो गरे है,
एमडी कता हो? एमडी उता छु भन्दै कता कताबाट यहाँबाट गएको कता?
एकदम ठुलो क्षति भएको छैन, पुरै अभिलेख नै जलाइदियो।
3 लाख ल 2-3 लाख मिसिल दिए।
यो कति थियो अरे? 5 नम्बर इजलास होइन?
यो एक नम्बर, एक नम्बर।
ए 1 नम्बर। त्यो दिमाग पनि काम नगर्ने जस्तो भइसकेको छ मेरो त देख्दा।
यहाँ यो एरिया के भएको छैन?
म राति आउँदा तेस्रो तल्लामा बलिरहेको थिएँ, चौथो तल्लादेखि आउँदाखेरि तेस्रो तल्ला बलिरहेको थियो।
ल यहाँ इजलासको अवस्था यस्तो छ, एकदम ध्वस्तै बनाएको छ है, कहीँ पनि।
2 त्यतातिर नसकेको।
अब यसलाई रिकन्स्ट्रक्सन
मैले डरै लाग्ने यार। ओए भाइ आऊ, ए नल भाइ आऊ।
हो, डर पनि छ कि कतिखेर झर्छ थाहा छैन। जाऊँ न, के हुँदैन, आउनु।
आउनु आउनु।
के
होइन होइन होइन, यस्तो हो कि त्यो जहाँ जलेको छ नि त्यो।
तल छ के मेन
यहाँ आगो लाग्यो नि, यहीँ आएर आगो लाग्यो नि यो चाहिँ।
यो 7 नम्बर होइन?
सातमा इजलास।
आमामामामा, यो कसरी बन्छ त अब यो?
ओ my,
यो त कसरी बन्नु सक्दैन।
यो त अब अर्कै ठाउँमा बनाउनु पर्ला। 7 नम्बर इजलासको अवस्था होइन,
7 8 त पुरै ध्वस्त रहेछ।
अब यो बनाउन गाह्रो छ। ओ my घडी हेर्न यहाँ,
योभन्दा माथि तर केही छैन, तोड्नु मात्रै भएको।
सिट, पुरै ध्वस्तै बनाएको छ है। ओहो, यहाँ हेर्नु काठमाडौँ जिल्ला अदालतको अवस्था यस्तो छ, पुरै ध्वस्त छ, केही छोडेको छैन।
यस्तो अब कसरी हुन्छ त अब?
यो त अब अर्कै ठाउँमा बनाउनु पर्ला जस्तो छ, बन्नै सक्दैन अब।
बस्न लायक छ कि छैन यो पहिला?
अब तातो हुन्छ नि यो त। यसरी पुरै यार, हेर त
अहिले पनि हिट छ है सबै। सिट,
यहाँतिर आएर हिँड्छ है मान्छेहरू। ओहो,
ओहो,
मेरो कोट हेर,
पुरै विध्वंस थियो।
कोटै छ।
यो कोट यहीँ छ होइन?
केही भएन
यहाँ के आएको छैन कि?
तपाईँको कोट हो?
मेरो कोट।
रहेछ रहेछ, बच्यो बच्यो।
ए ल, तपाईँको कोट।
ल जाउँ आउँ।
यस्तो छ इजलासको अवस्था।
त्यो 13 13 13
कस्तो लाग्यो तपाईँको कोट केही भएको छैन त है?
है, त्यहाँतिर आएर यहाँ चाहिँ के पनि भएको छैन।
त्यो उता आगो पनि गएको छैन नि होइन? अँ,
त्यहाँभित्र पैसा बिर्सेर गएको थिएँ है। अनि मैले कुसुमलाई चाहिँ लग्दै भनेर भने पैसा त्यसो त कहिले हुन्छ, कसैले गर्नु सक्दैन।
यो त बन्न गाह्रै छ, अब त बन्न सक्दैन, पुरै ध्वस्त छ। ल यो अभिलेख शाखा, ओ my, कस्तो हिट आइरहेछ है। नजाउँ है भित्र, तातो तातो आयो त, आयो हावा है।
देखाउनु न उता नि डर लाग्यो।
इँटा इँटा पोले जस्तै छ यहाँ रात।
हो, यहाँसम्म त आइयो।
तातो छ हो।
एकजना भिडियो गर्छु, एकजना देखाउनु त। यो चाहिँ तलको अभिलेख अँध्यारो छ। तपाईँको यो आगोको राख देखियो, एउटा पनि यहाँ देख्नु फाइल देख्न सक्नुहुन्छ, सबै त्यो खरानी हो, देख्न सक्नुहुन्न। अब हाम्रो पनि यहाँ अवस्था अलिकति डर छ कि यो आगोले पुरै तपाईँको भत्किसकेर जाने अवस्था त छैन, त्यही पनि हामी डर मानी मानी यहाँसम्म तपाईँहरूलाई यसो अलिकति अदालतमा के भएको रहेछ मात्रै भनेर डर मान्दै मान्दै यहाँसम्म आयो।
ओ बिस्तारै है।
झन्डै लडेको मैले यहाँ हेर्नुहोस्, यो भनेको हाम्रो पुरानो अभिलेख हो।
ओहो,
यहाँमा जमाना 2007 सालदेखि राखेको डकुमेन्टहरू छ, यो एउटा पनि बाँकी छैन।
सबै फाइलहरू एउटा पनि बाँचेको छैन, सबै ध्वस्त।
यो सबै हेर्दाखेरि त्यो मर्म
आउन यता आउन सर, पुरै ध्वस्त छ, अहिले पनि आगो बलिरहेछ। यो अभिलेख शाखाको अवस्था यस्तो छ,
यस्तो अँध्यारोमा आगोको यो पुरै पोलिरहेछ त्यो राखले, त्यही पनि हामी यहाँसम्म तपाईँहरूलाई यहाँ कष्टकर भएर पनि देखाइरहेको छौँ। यस्तो छ। अब हामी जाउँ कि नजाउँ भनेर आगोले यस्तो भइसक्यो, पसिना पसिना भइसक्यो।
यो हेर्न सक्नुहुन्छ तपाईँ, यो अभिलेखको अवस्था यस्तो छ।
भित्र त सर के भन्नु, त्यो खरानी भन्दा के छैन, मरुभूमि छ यो
यहाँ त एउटा पनि फाइल बाँकी छैन, सबै खरानी भइसक्यो। अहिले पनि आगोको भाप आइरहेछ यहाँ त,
यो सबै आगो। यो हेर्नुहोस्, यो फाइल हाम्रो यो डकुमेन्ट जनताको यो सबै यो फाइलहरूको सम्पत्तिको यो सबै खरानी बाहेक अहिले यो केही हेर्न
जनताको सम्पत्तिको हेर।
केही छैन।
सक्नुहुन्न। यहाँ हेर्नु त, आमामामा पुरै हेर्नु।
यो दराजभित्र भएको फाइल पनि डढिसक्यो,
तपाईँलाई यसरी मैले जुम गरेर पनि देखाउन सक्छु। यहाँ भित्रसम्म अझै अँध्यारो छ। यहाँ हेर्नुहोस्, यस्तो खरानी भयो भने कसरी अब यहाँबाट के फेला पार्न सकिन्छ।
पुरै ध्वस्त, जाम जाम भयो।
माथिको यो हेर्नुहोस्, छतको हेर्नुहोस्।
यो माथिको छत पनि एकदम अहिले पनि आगो जलिरहेको जस्तो छ त,
ल यति हामीले देखाउन पाएँ।
जाम छ। यहाँ हेर्नु अभिलेख शाखाको अवस्था, बाँकी केही छैन यहाँ, बाँकी सबै डढेर पुरै खरानी भएको छ। यो हेर्न सक्नुहुन्छ, पुरै दराज पनि डढेर पुरै पग्लिएको अवस्था छ, एउटा पनि बाँकी छैन है, सबै खरानी भइसक्यो, यहाँ एउटा पनि फाइल छैन।
बत्ती काटेछ कि छैन यहाँ?
बलिरहेछ नि त, त्यही भएर यहाँ रिक्सै छ क्या, जाम अब। कति पुरै तातो छ यो, तल तल छोएर हेर्नु कति धेरै तातो छ।